अब यिनीहरूले नेपाली जनतालाई धेरै हेपे, कसले नै के भन्छ र दुई चार दिन गाली गर्छन्, उफ्रन्छन्, हामी आफ्नो काम गर्दै गरौँला भन्ने खालको छ। त्यसैले अस्ति तीन कुनेमा भएको 800वटा चाहिँ म्याद गुज्रेको चाहिँ अश्रु ग्यास यिनीहरूले चाहिँ फायर गरे।
नालायक सरकारलाई भन्न चाहन्छु, जनताको चेतनालाई कैद गर्ने तिम्रो कुनै पनि तन्त्र मन्त्र छैन। जनताको सार्वभौमको अगाडि तिमीहरूको दुई तिहाईको दम्भ टिक्ने छैन। आज सरकार तस्कर, दलाल र ठेकदारको सेवक बनेको छ। बेरोजगारीले युवाहरू विदेश बाध्य भएका छन्, किसानहरू मल नपाएर सडकमा रोइरहेका छन्, विद्यार्थीहरू गुणस्तरीय शिक्षा नपाएर वञ्चित भएका छन्, बिरामीहरू अस्पतालको ढोका चेहार्दा चेहार्दा ज्यान गुमाउनु पर्ने अवस्था रहेको छ, मजदुरहरू पेट पाल्न सङ्घर्ष गर्नु परिरहेको छ। तर नेताहरूको महल हामीले ठरिरहेका देखेका छौँ, उनीहरूले राजकीय जीवन बिताइरहेको छ। के अब यो लुटतन्त्र हामी सहिरहने हो साथीहरू?
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
आयोग नबनाउने रे। त्यसैले यिनीहरूलाई अब अलिकति तर्साउनु पर्ने पनि भएको छ। वाइट बडी यो दुईटा वायु सेवा निगमका दुईटा जहाज किन्दाखेरि 25 लाख डलर फलानो फलानो मान्छेले फलानो फलानो निकाय मार्फत सिङ्गापुर, दुबई र हङकङमा यति रकम यसरी राखेको छ भनेर प्रमाणित प्रतिलिपि अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसमा लेखिएको छ। कान्तिपुरले त्यसमा थपथाप अरू अनुसन्धान गरेर 25 लाख डलर मात्र होइन, 41 लाख डलर कसैको सालोको नाममा, कसैको छोराको नाममा टार्गेट इन्भेस्टमेन्ट भन्ने चाहिँ दुबईमा परेको छ भनेर लेखिराखेको छ, सिङ्गापुरमा छ भनेर भनेको छ। तर यिनीहरू ठम ठम केही पनि नभए जस्तो गरेर हिँड्न सकेका छन्। त्यो दण्डहीनता, यो लोकतन्त्रभित्रको यो निर्लज्ज दण्डहीनता सम्भव भएको छ किनकि यिनीहरूले काने खुसी गरेर भ्रष्टाचार गर्ने गरेका छन्। यिनीहरूले कहीँ सही धस्काउँदैनन्, यिनीहरू धम्क्याउँछन्, तर्स्याउँछन्। यो संस्थाहरू कब्जा गरेर यस्तै शर्त राखेर आफ्ना मान्छेहरू राखिरहेका छन् ताकि आफूले यहाँ कमाएको सम्पत्ति बाहिर लगेर राख्न सकियोस्। 10-12 वर्षकै अवधिमा 1,20,000 युवाहरू खाडीमा अस्थायी रोजगारीका लागि जाने नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै फर्कनुहुन्थ्यो भन्ने मानिन्थ्यो, तर अहिले त्यो पनि अलिकति विचलन आएको छ। खाडीबाट नेपाल होइन कि बरु युरोपतिरै पसिन्छ कि भनेर आज रुमानियामा, क्रोएसियामा पनि चाहिँ नेपालीहरू गइरहेको हामी पाउँछौँ। तर जापान गएका, अमेरिका गएका, युरोप गएका, अस्ट्रेलिया गएका धेरै तपाईँ हाम्रै दाजुभाइहरू, बहिनीहरू, भाइ भतिजाहरू चाहिँ फर्कने गरेर गएका छैनन्। तर एकचोटि जन्मेको नेपाली सधैँको लागि नेपाली हुन्छ भन्ने मान्यताले हामीले सबैलाई गाँस्नु नै पर्नेछ। मताधिकार दिने, अन्य विदेशी नेपाली मूलको मान्छेले अन्य नागरिकतै लिइसकेको छ भने पनि उसलाई चाहिँ यहाँ राजनीतिक बाहेकका अन्य हक अधिकारहरू सुनिश्चित गर्ने, यी यावत कुराहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा धेरै अगाडि चाहिँ छ भन्ने कुरा म यहाँहरूलाई जानकारी पनि दिन चाहन्छु। र अहिले यो अर्थतन्त्र असाध्यै शिथिल छ। अघि हरि मान्यज्यूले चाहिँ यहाँ किसानहरूको दर्द, उनीहरूको मर्मबारे पनि केही कुराहरू राख्नुभएको छ। आज बैङ्कहरूमा पैसा रहँदा रहँदै पनि कर्जा प्रवाहित भएको छैन, जताततै शिथिलता छ, घर जग्गा चाहिँ ठप्प भएर बसेको छ, रोजगारी सिर्जना भएका छैनन्, सावा ब्याज तिर्न सकिएको छैन, सब टाँट पल्टेर अब पढ्न मात्र होइन, यहाँ कालो सूचीमा परिन्छ कि भनेर त्योबाट जोगिन पनि पलायनको एउटा चाहिँ नयाँ लहर चलेको छ। र काठमाडौँमा चाहिँ भने यो कब्जाको खेती चलिरहेको छ। यी पुराना पार्टीहरूको भ्रष्टाचारका कहानीहरू तपाईँहरूले सुनिसक्नुभयो। यिनीहरूले के गरे भने पदमा गएर देश बनाउने होइन कि आफ्नो सम्पत्ति, अकुत सम्पत्ति कमाउने एउटा औजारको रूपमा चाहिँ दुरुपयोग गरे। त्यसपछि एक कदम अगाडि बढे, कमाउन त कमाए, त्यो कमाएका बापत स्रोत खुलाउन नसक्ने भएपछि जेल गइन्छ कि भनेर त्यो जेल हाल्ने निकायहरूलाई कब्जा गर्नेतिर यिनीहरू लागे। त्यसैले आज अख्तियार अनुसन्धान दुरुपयोग आयोग इत्यादि हेर्नुहोस् भयो भने जम्मै पार्टीकै मान्छेहरू त्यहाँ भर्ना गरेका छन्, आफू आफूलाई जोगाउनलाई कोटाबाट आफ्ना मान्छे राखेका छन्, अन्य संवैधानिक निकायहरू पनि कब्जा गरेका छन्, प्रहरीमा चरम राजनीतिकरण गरेका छन्। मलाई एकजनाले सुनाउँदै थिए, सशस्त्रमा 72 नम्बर, 74 जनामा 72 नम्बर आएको अन्तिम अन्तिमतिरको एउटा लट्ठुलाई आफ्नो नातेदार भएको कारणले नै माथि उकास्दै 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 अबको केही वर्षमा त त्यसलाई सशस्त्रको आइजिपी नै बनाउने खेलो पनि यहाँ चलिरहेको छ। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मेरिटका आधारमा एक सुका चलखेल नगरिकन पदोन्नति गरिएका पात्रहरू नेपाली प्रहरीका अब्बल डिआइजीहरूलाई अहिले पन्छाउने काम गरिरहेको छ।
र खोजी खोजी आफ्नो भेगको, आफ्नो नाता पर्ने, आफ्नो पार्टीलाई चाहिँ चन्दा दिने खालका पात्रहरू लिएर आइरहेको छ। शिक्षामा क्षेत्र तहस नहस छ दलीयकरणले, निजामती सेवा त्यस्तै छ। त्यसैले यो सबै कुराहरूलाई अब हामीले सुधार्नु पर्नेछ थियो। राजनीतिक कब्जा भयो, यसलाई हामीले पखाल्नै पर्नेछ भन्दा भन्दै अब आर्थिक संस्थाहरू पनि कब्जा हुन थाले। स्टक मार्केटमा यहाँ चितवनका धेरै जनताको चाहिँ लगानी छ। हरि ढकाल पनि अभियन्ताको रूपमा परिचित हुनुहुन्छ। त्यो स्टक मार्केट नेपाल स्टक एक्सचेन्जलाई नियमन गर्ने निकाय सेबोन भन्ने निकायमा कब्जा गर्ने शैलीमा अगाडि बढिएको छ। बिमा क्षेत्रमा यत्रो धेरै नेपाली जनताहरू आबद्ध हुनुहुन्छ, त्यो संस्थालाई नियमन गर्ने संस्था पनि कब्जा गरिएको छ। र अहिले तपाईँहरूले पत्र पत्रिकामा, फेसबुकमा देख्नुभएको होला, नेपाल राष्ट्र बैंक जस्तो शक्तिशाली महत्त्वपूर्ण निकायमा पनि यहाँ दलालहरूको भागदौड चलिरहेको छ, मोलमोलाई चलिरहेको छ र सम्पूर्ण नेपालको वित्तीय संस्थालाई जोखिममा राख्ने गरेर चाहिँ त्यहाँ नियुक्तिको प्रयास गरिरहेको छ। अब यिनीहरूले नेपाली जनतालाई धेरै हेपे, कसले नै के भन्छ र दुई चार दिन गाली गर्छन्, उफ्रन्छन्, हामी आफ्नो काम गर्दै गरौँला भन्ने खालको छ। त्यसैले अस्ति तीन कुनेमा भएको 800वटा चाहिँ म्याद गुज्रेको चाहिँ अश्रु ग्यास यिनीहरूले चाहिँ फायर गरे। स्वायत्त छानबिन आयोग नबनाउने रे। त्यसैले यिनीहरूलाई अब अलिकति तर्साउनु पर्ने पनि भएको छ। वाइड बडी यो दुईटा वायु सेवा निगमका दुईटा जहाज किन्दाखेरि 25 लाख डलर फलानो फलानो मान्छेले फलानो फलानो निकाय मार्फत सिङ्गापुर, दुबई र हङकङमा यति रकम यसरी राखेको छ भनेर प्रमाणित प्रतिलिपि अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसमा लेखिएको छ। कान्तिपुरले त्यसमा थपथाप अरू अनुसन्धान गरेर 25 लाख डलर मात्र होइन, 41 लाख डलर कसैको सालोको नाममा, कसैको छोराको नाममा टार्गेट इन्भेस्टमेन्ट भन्ने चाहिँ दुबईमा परेको छ भनेर लेखिराखेको छ, सिङ्गापुरमा छ भनेर भनेको छ। तर यिनीहरू ठम ठम केही पनि नभए जस्तो गरेर हिँड्न सकेका छन्। त्यो दण्डहीनता, यो लोकतन्त्रभित्रको यो निर्लज्ज दण्डहीनता सम्भव भएको छ किनकि यिनीहरूले काने खुसी गरेर भ्रष्टाचार गर्ने गरेका छन्। यिनीहरूले कहीँ सही धस्काउँदैनन्, यिनीहरू धम्क्याउँछन्, तर्स्याउँछन्। यो संस्थाहरू कब्जा गरेर यस्तै शर्त राखेर आफ्ना मान्छेहरू राखिरहेका छन् ताकि आफूले यहाँ कमाएको सम्पत्ति बाहिर लगेर राख्न सकियोस्। अघि यहाँ कर्नेल लामालाई हामीले भव्य स्वागत गर्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँलाई स्वागत छ। मलाई कर्नेल भन्नासाथ अर्का एउटा
उनीहरूले राजकीय जीवन बिताइरहेको छ। के अब यो लुटतन्त्र हामी सही रहने हो साथीहरू? के यो लुटतन्त्र हामी सही रहने साथीहरू? होइन, अब समय आएको छ। म यहाँहरू सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहन्छु, अब एक हुने बेला आएको छ साथीहरू। फेरि पनि यो पुराना दलहरूले झुटको राजनीतिक देखाएर जनतालाई फसाउने षड्यन्त्र गरिरहेको छ। अब त्यो खेल सकिनुपर्छ, हामी यसलाई रोक्नुपर्छ। म रोक्न पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यसको लागि लड्न पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र सङ्घर्षको लागि सबैलाई आह्वान पनि गर्न चाहन्छु साथीहरू। अब यो अन्यायको अन्त्य गर्ने समय बेला आएको छ साथीहरू। म यो पवित्र माटोबाट मेरो विनम्र अनुरोध छ, म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो परिवर्तनको महाअभियानमा जोडिन म सम्पूर्ण देशवासीलाई यही मञ्चबाट, यो पवित्र भूमिबाट आह्वान पनि गर्न चाहन्छु। तपाईँहरू आफ्नो गाउँ, सहर, टोल टोलमा गएर सत्यको सन्देश फैलाउनुहोस्। जुन अन्याय अत्याचार रवि लामिछानेमाथि भइरहेको छ, त्यो सत्यको सन्देश तपाईँहरूले आफ्नो टोल टोलमा, गाउँ गाउँमा फैलाउन पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हरेक नागरिकलाई जागरुक बनाउन सन्देश दिन पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। भ्रष्टाचार विरुद्ध एक भएर अघि बढ्न पनि सम्पूर्ण आम आमा बुवा न्यायप्रेमी जनसमुदायहरूलाई म अनुरोध गर्न चाहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब आउने कुनै पनि चुनाव अवसरको रूपमा लिएर अगाडि बढ्न अठोट गर्न पनि म यहाँहरूलाई भन्न चाहन्छु। र यसले पक्कै पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, देशमा सुशासन ल्याएर मात्रै छाड्ने हो, यसमा प्रतिबद्ध हुन पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, न्यायप्रेमी चितवनका आदरणीय जनसमुदायहरू, हामीले यो जनयात्रा जनता र पार्टीबीच प्रत्यक्ष संवाद गर्ने माध्यम सिर्जना गर्ने उद्देश्यले यो पवित्र यो जनयात्रा कार्यक्रमको शुभारम्भ गर्ने यो कार्यक्रम आज गर्न लागेका हौँ। सुशासन, वैकल्पिक राजनीतिक संस्कारको परिवर्तन गर्ने उद्देश्य हाम्रो हो। तर हाम्रा सभापतिले 5 दिन अगाडि चितवनमा म मेरा कुराहरू राख्छु भनेर बोल्नु भएको थियो, तर सरकार डराएको छ। करिब 5.5 महिनापछि सक्रिय जिम्मेवारीमा फर्केको पाँचौँ दिनमा फेरि यो नालायक सरकारले हाम्रो सभापतिको मुख थुन्ने काम गरेको छ। यसको म निन्दा पनि गर्न चाहन्छु। म यो नालायक सरकारलाई भन्न चाहन्छु, जनताको चेतनालाई कैद गर्ने तिम्रो कुनै पनि तन्त्र मन्त्र छैन। जनताको सार्वभौमको अगाडि तिमीहरूको दुई तिहाईको दम्भ टिक्ने छैन भन्ने कुरा म यहीबाट भन्न चाहन्छु। आदरणीय उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म आज यो पवित्र भूमिबाट, यो चितवनबाट भन्न चाहन्छु, हामी यो जनयात्रा लिएर, यसको कार्यक्रम लिएर हामी सातै प्रदेशमा आउँदैछौँ। यो जनयात्राको कार्यक्रम लिएर हामी जनताको आवाज सुन्न, जनताको समस्या बुझ्न हामी तपाईँहरूको प्रदेश प्रदेशमा आउँदैछौँ। म यो मञ्चबाट यहीँबाट घोषणा गर्न चाहन्छु, हामी सन्देशको, सुशासनको सन्देश फैलाउन हामी तपाईँहरूको सातै प्रदेश आउँदैछौँ। म यहीँबाट घोषणा गर्न चाहन्छु। अब राजनीतिकमा अबको पुस्तालाई राजनीतिकमा जोड्नको निम्ति हामी तपाईँहरूको प्रदेश प्रदेशमा आउँदैछौँ, सातै प्रदेश आउँदैछौँ। म यहीँबाट भन्न चाहन्छु, किनकि यो जनयात्रा रासपाको मात्र होइन साथीहरू, यो त सम्पूर्ण नागरिकसँगको सहयात्रा हो। यसको निम्ति म यहाँहरूलाई आह्वान गर्न चाहन्छु साथीहरू। त्यसैले म फेरि पनि एकपटक सम्पूर्ण देशवासी, न्यायप्रेमी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई सहकार्य, समन्वय र एकताको लागि सम्पूर्ण देशवासीलाई यो हाम्रो जनयात्रामा जोडिनुको निम्ति आह्वान गर्दै म आफ्नो भनाइ पनि यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय अशोक चौधरीज्यू। हामीमा आज केन्द्रीय सदस्य कञ्चनपुरदेखि केन्द्रीय सदस्य विजय जैरू उपस्थित हुनुभएको छ। उहाँलाई पनि म अगाडिको रोमा बसिदिनु हुन।